ओम शान्ति। एकपटक दादी प्रकाशमणिजीलाई कसैले सोध्नु भएछ, दादीजी हजुरलाई यति धेरै प्यार बाबाले किन गर्नुहुन्छ? तब दादीले भन्नुभयो कि मेरो यो नयन र दिलमा, यो नयनले आजसम्म कसैलाई पनि भित्री दिलबाट देखेको छैन र यो दिलमा बाबाको सिवाय कोही पनि बसेको छैन। हमेसा बाबाको श्रीमतलाई पालन गरिरहेको छु भनेर दादी भन्नुहुन्छ। हो, जसले एक भगवानको सिवा कसैलाई देख्दैन, उसलाई देख्नेवाला हर कोही व्यक्ति रहेका हुन्छन्। जसले अनेकलाई देख्दछ उसलाई देख्ने कमै व्यक्ति रहन्छन्। त्यसैले पनि एक पिता परमात्माको याद यस्तो चिज रहेछ जसले हामीलाई शक्ति, आनन्द र जीवन सुखमय बनाउने गर्दो रहेछ र हाम्रो जीवनमा हराएको खुसी वापिस आउँदो रहेछ र आज फुलको महिमा गरे जस्तै हाम्रो जीवन फक्रिएको फुल जस्तै बन्न जाँदो रहेछ। तर यिनी सबै हुनको लागि पहिला हामीले मेहनत उस एक महाज्योतिलाई याद गर्नेको अभ्यास गर्नु पर्दो रहेछ। आज यही कुरा परमात्मा भन्नुहुन्छ, मेरा प्यारा बच्चाहरू, यादमा रहने अभ्यास गर्यौ भने सदा हर्षित मुख फक्रिएको फुल जस्तो तिमी बन्छौ र बाबाको मद्दत मिलिरहन्छ। कहिल्यै पनि तिमी निराश हुनुपर्ने छैन बाबाले भन्नुभयो। र आज बाबाले भन्नुभएको छ कि तिमी बच्चाहरूले यो ईश्वरीय विद्यार्थी जीवन कुन नशामा बिताउनु छ? तिमी बच्चाहरूले यो ईश्वरीय विद्यार्थी जीवन कुन नशामा बिताउनु पर्छ भन्दाखेरिमा बाबाले भन्नुभयो, सदा नशा रहनुपर्छ। हामी यो पढाइबाट राजकुमार राजकुमारी बन्छौँ। यो यस्तो पढाइ हो जसले भविष्य राजकुमार राजकुमारी बनाउँछ। भनेपछि वर्तमान जीवनलाई कति हामीले सदुपयोग गरेर आफ्नो जीवनलाई श्रेष्ठ बनाउनु पर्ला। यो लाइफ, यो जीवन हाँस्दै खेल्दै ज्ञानको डान्स गर्दै बिताउनु छ, एक परमात्माको यादमा बिताउनु छ। सदा वारिस बनेर फुल बन्ने पुरुषार्थ गरिराख। बाबाले भन्नुभयो, सदा एकदम अधिकारी बच्चा बनेर फुल बन्ने पुरुषार्थ गरिराख। यो हो राजकुमार राजकुमारी बन्नेको कलेज। यहाँ पढ्नु पनि छ र साथमा पढाउनु पनि छ, प्रजा पनि बन्नु छ, तब राजा बन्न सक्छौ। बाबा त सदा ज्ञानको सागर हुनुहुन्छ नै, उहाँलाई पढ्नेको आवश्यकता छैन। यहाँ हामी आफू पनि पढ्नु छ, अरूलाई पढाउनु छ, अरूलाई पनि सन्देश दिनु छ र बाबा ज्ञानको सागर हुनुहुन्छ। उहाँलाई कोही पढाइ पढ्नेको आवश्यकता छैन, जुन आवश्यकता हामी बच्चालाई नै रहेको छ। यो युद्धको मैदान हो। बाबाले भन्नुभयो, युद्धको मैदानमा मायासँग डराउनु छैन। बाबासँग पुरुषार्थको लागि राम्रो मत लिनु छ। वफादार आज्ञाकारी बनेर बाबाको श्रीमतमा चलिराख है भन्नुभयो। र रुहानी नशामा रहनको लागि ज्ञानको अमृतको प्याला दिनहुँ पिउनु छ, मुरली दिनहुँ पढ्नु छ। सम्पन्न भगवान भाग्यवान बन्नको लागि बाबामा कहिल्यै पनि संशय आउनु हुन्न भनेर आज भन्नुभएको छ। र ब्रह्मा बाबा समान जीवन मुक्त स्थिति अनुभव गर्ने, कर्मको बन्धनबाट मुक्त आत्मा बन भनेर आज आशीर्वाद दिनुभएको छ। र आशीर्वादलाई प्राप्त गर्ने विधि बताउनु भएको छ बाबाले कि चाहे जस्तो सुकै होस्, चाहे स्वभाव प्रभाव दबावको बन्धनमा तिमी पर्नु हुँदैन है बच्चा भन्नुभयो। ब्रह्मा बाबा कर्म गर्दा पनि कुनै कर्मको बन्धनमा फस्नु भएन। त्यस्तै तिमी पनि फस्नु हुँदैन। एकदम निमित्त भावले कर्म गर। तमोगुणी वायुमण्डलमा स्वयंलाई सुरक्षित राख्नको लागि साक्षी भएर खेल हेर्ने अभ्यास गर भन्नुभएको छ। यो तमोगुणी वायुमण्डलमा स्वयंलाई सुरक्षित राख्नको लागि साक्षी भएर खेल हेर्ने अभ्यास गर्नु छ। ओम शान्ति।